नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन्। यससँगै उनले लगातार तेस्रो पटक एमालेको अध्यक्ष निर्वाचित भई ह्याट्रिक गरेका छन्। उनले प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई भारी मतले पराजित गरेका हुन्। अध्यक्षमा ओलीले 1663 मत प्राप्त गर्दा प्रत्याशी पोखरेलले 564 मत मात्रै प्राप्त गरेका छन्। यसैगरी महासचिवमा शङ्कर पोखरेल 1228 मत ल्याएर विजयी भएका छन् भने प्रतिस्पर्धी सुरेन्द्र प्रसाद पाण्डेले 999 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु प्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्णराज विष्ट, रघुजी पन्त निर्वाचित भएका छन्। यस्तै उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई निर्वाचित हुँदा सचिवमा महेश बस्नेत, पद्माकुमारी अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कुमार कार्की, खगराज अधिकारी, एमलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल निर्वाचित भएका हुन्। सचिवमा निर्वाचित हुने सबै अध्यक्ष ओली प्यानलका हुन्।